यो जब पनि मैले यो खबर पाएँ प्र्याक्टिकल टकको विषयमा, अनि त्यति बेला म चाहिँ एउटा दफन सेवकाईमा जाँदै थिएँ, बिहानको घडी थियो। अनि जब पनि यो खबर मैले सुने अनि एक प्रकारको डर लागेको जस्तो हुँदो रहेछ है। अनि के बोल्ने होला, के गर्ने होला भने, अनि मैले न अह भन्न पनि सकिनँ, नो भन्न सकिनँ। अनि प्रभुको अनुग्रहमा मात्रै अनि उहाँको आज्ञा पालन गर्दै मात्रै म खडा भएको छु। मेरो प्र्याक्टिकल टक म अलिकति व्यवहारिक कुराहरू अनि मेरो जीवनका कुराहरूलाई पनि म जोड्दै कुरा गर्नेछु। यो जुन चाहिँ मैले भर्स पढेँ आइजाया 41 अनि त्यसको 15लाई, त्यो चाहिँ यसपालिको मेरो प्रतिज्ञा प्रभुले दिनुभएको। अनि पहिला हामीले 12 पद जुन चाहिँ पढ्यो त्यो चाहिँ मेरो ब्याप्टिजमको थियो। अनि परमेश्वरको वचनले कति डरलाग्दो हामीलाई, एकछिन पर्खिनुहोस्, म टाइमर सेट गरिहाल्छु है, फेरि धेरै बोली पठाउँछ। परमेश्वरको वचनले हामीलाई समय समयमा हाम्रो जस्तो परिस्थिति हुन्छ त्यो अनुसार प्रभुले हामीलाई स्ट्रेन्थन गर्नु हुँदो रहेछ। अनि म एकदमै डराइरहेको जस्तो अनि भयभीत भइरहेको, ला म के बोल्ने, यत्रो जमातलाई कसरी खुवाउने भन्ने कुरा सोचिरहेको बेलामा मलाई मेरो प्रतिज्ञा याद आयो। अनि प्रतिज्ञाले के भन्छ, त्यसको सायद 13-14 पढ्यो भने हामीले भन्छ, नडराऊ ए जेकब, म तिम्रो साथमा छु भन्नु बित्तिकै, त्यो वचन पढ्नु बित्तिकै अनि मेरो यस पालिको भर्सलाई पढ्नु बित्तिकै यति साह्रो म भित्रबाट सामर्थ्य आएको जस्तो मलाई भयो। अनि यसै त्यही वचनको परमेश्वरले दिनुभएको सामर्थ्य अनुसार म तपाईँको अगाडि उपस्थित छु। मेरो जीवन को बारेमा तपाईँलाई केही कुरा बताउनु पर्दा म एउटा एकदमै मिडल क्लास क्रिस्चियन फ्यामिलीमा जन्मेको व्यक्ति हुँ। म माइलो छोरो। अनि सानैबाट सन्डे स्कुल गएको, सानैबाट परमेश्वरको बाइबलको ज्ञानहरू केही थोरै बहुत याद भएको व्यक्ति। अनि म नागाल्यान्डमा जन्मेको हुनाले नागाल्यान्डमा हेब्रोन चर्च छ। अनि त्यहाँनिर चाहिँ मेरो बडा अनि बडीले भन्नुहुन्थ्यो, म सानोमै हुँदा जब पनि बिहान आइतबार चर्च खोलिन्थ्यो अरे, अनि म चाहिँ सबैभन्दा अगाडि पहिला पुगेर चाहिँ त्यो ठुलो गिटार लिएर चाहिँ बजाउने गर्थेँ अरे है। अनि मलाई अझै पनि भन्नुहुन्छ, हिजो अस्ति पनि बडा आउनुभएको थियो यहाँनिर हाम्रोमा, अनि भन्नुहुन्थ्यो तैँले यस्तो यस्तो गर्थिस् भनिकन। अनि मेरो सुरुवात त्यसरी भयो, सानैबाट एउटा क्रिस्चियन घरमा एकदमै बिहान बेलुका फ्यामिली प्रेयर हुने, अनि Sunday school every week Sunday school जाने घरमा सुरु भयो। अनि त्यसरी बढ्दै बढ्दै गर्दा नागाल्यान्डबाट हामी डिमापुरबाट हामी फेरि दार्जिलिङ घुम्न आयौँ। त्यसपछि घुमबाट 1998मा जब हामी सिलगढीमा आइपुग्यौँ, सिलगढीको सुकुना भन्ने ठाउँमा, त्यहाँनिर 2000मा अस्ति भर्खर तपाईँहरू आउनुभएको थियो, 2000मा चाहिँ हाम्रो चर्च स्टाब्लिस भयो त्यहाँनिर। अनि त्यहाँ पुग्दा चाहिँ म टिनेजमा पुगेँ, सिलगढीमा आइपुग्दा चाहिँ म टिनेजमा थिएँ। अनि जब म टिनेजमा थियो नि, संसारले जो चाहिँ शैतानको हातमा दिएको छ, त्यो संसारले चाहिँ टिनेज चाहिँ उनीहरूको लागि, शैतानको लागि चाहिँ राइट टाइम रहेछ तपाईँ र मलाई अफर्सहरू दिने क्या है। अनि मेरो जीवनमा पनि शैतानले टिनेजमा पुग्दा चाहिँ यस्तो यस्तो अफर्सहरू दिन थाल्यो। अनि त्यो अफर्सलाई मैले नो भन्न सकिनँ। अनि एकपछि एक, एकपछि एक, एकपछि एक गर्दै मेरो साथीहरू मैले चेन्ज गर्न थालेँ। अनि मेरो मम्मीले मलाई भन्नुहुन्थ्यो, के हो तैँले त लुगा फेरेको जस्तो साथी फेर्छस् त भन्नुहुन्थ्यो क्या। किनभने त्यो एजमा चाहिँ यस्तो हुँदो रहेछ। अनि यहाँ धेरैजना टिनेजकोहरू होला, यो एजमा चाहिँ हामीलाई डिफ्रेन्ट इन्भाइरोमेन्टमा बस्न मन लाग्ने हुँदो रहेछ। अनि साथीहरू चेन्ज भयो मेरो। अनि कस्तो साथीहरू चेन्ज भयो भने कसैले सिगरेट अफ, फर्स्ट चाहिँ सिगरेटबाट सुरु भयो होइन, अनि चुरोटबाट सुरु भयो, त्यसपछि बिस्तारो त्यसपछि म्यारियोना प्राय कतिजना ले सायद त्यो प्रभु पाउनुभन्दा अगाडि टेस्ट गर्नुभएको होला म्यारियोना। त्यसपछि बिस्तारै म ड्रग्सको लतमा लाग्न थालेँ। अनि एकपछि एक, एकपछि एक, एकपछि एक गर्दै एकैचोटि दिँदैन रहेछ शैतानले। शैतानले एकैचोटि तपाईँलाई यो कुराहरू अफर गर्दैन, तर बिस्तारै अफर गर्दो रहेछ। अनि ग्रेजुअली एकदमै बिस्तारो बिस्तारो के हुन्छ खाना भन्दै बिस्तारो बिस्तारो त्यसपछि म ड्रग्स खान थालेँ। अनि त्यो म के अरे 20 वर्ष, 22 वर्ष, 25 वर्षको एजको कुरा गरेको छैन, म टिन एजमा थिएँ, मेबी अराउन्ड 12 to 13, 14, 15 एजमा हुनपर्छ। अनि म बिस्तारो बिस्तारो यति साह्रो ड्रग्स एडिक्सनभित्र पसेछु, म यति साह्रो त्यो भित्र म पसेछु, मलाई निस्कन गाह्रो हुन थाल्यो मेरो। अनि हाम्रो जवानहरूको एउटा रङ अन्डरस्ट्यान्डिङ चाहिँ के छ भन्दा चाहिँ हामी के भन्छौँ भने होइन हामी ठिक हुनुपर्छ, आफू ठिक हुनुपर्छ, साथीहरू जस्तो भए पनि हुन्छ भन्ने हामी सोचिरहेको हुन्छ। वास्तविकता होइन रहेछ। अनि एउटा कहावत पनि छ, what you eat is who you are भन्छ क्या। जे तपाईँ खानुहुन्छ त्यो तपाईँ हुनुहुन्छ। अनि तपाईँ राम्रो मान्छेले कहिले पनि नराम्रो सङ्गत गर्दैन, अनि नराम्रो मान्छेले जहिले पनि नराम्रै सङ्गत गर्छ। यस कारणले गर्दा मेरो जीवनमा यस्तो यस्तो साथीहरू आउन थाल्यो। अनि मैले केही खर्चै गर्नु नपर्ने, सबै साथीले ल्याइदिने। अनि त्यति बेला दार्जिलिङ मोडबाट ल्याउनु पर्ने हुन्थ्यो। अनि त्यो ट्याब्लेट हुन्थ्यो, त्यसलाई त्यो भाषा त्यति बेलाको भाषामा निलो र सेतो भन्थ्यो, अहिले मलाई के भन्छ थाहा छैन। एउटाको नाम चाहिँ एन्टेन भन्छ, अनि अर्को नाम चाहिँ बिर्सेँ मैले। अनि एन्टेन चाहिँ नाइट्रोसन टेन रहेछ। त्यो चाहिँ कसलाई दिँदो रहेछ भन्दा चाहिँ डिप्रेसनमा हुनेहरूलाई, स्लिपिङ डिसअर्डर हुनेहरूलाई, जसलाई राति निन्द्रा लाग्दैन, एङ्जाइटीमा हुनेहरूलाई चाहिँ दिँदो रहेछ। अनि त्यो चाहिँ तिनवटा जस्तो एउटा हात्तीलाई, पागल हात्तीलाई खुवाइदियो भने पनि त्यो पागल हात्ती त सुतेको सुतेको हुन्छ। अनि मैले चाहिँ त्यस्तो चाहिँ 12वटा 13वटा चाहिँ एकैपल्टमा एक एकवटा मिठाईसँग खाने गर्थेँ। अनि त्यस्तो अवस्थामा म भित्र भित्र भित्र, यहाँ आउनुहोस् त, एउटा पद पढौँ न है। बाइबलले भन्छ, पहिलो कोरिन्थीमा आउनुहोस् त, पहिलो कोरिन्थी 15 अध्यायमा के भन्छ भने, तिमीहरू धोकामा नपर, के अरे खराब सङ्गतले असल चरित्रलाई बिगार्दछ, नष्ट पार्दछ भन्दछ। यस कारणले गर्दा यो हाम्रो कन्सेप्ट, यो अन्डरस्ट्यान्डिङ हामीले हटाउँ कि होइन म जस्तैसँग हिँडेँ भने पनि म ठिक रहन्छु, होइन, तपाईँलाई प्रभाव पार्छै पार्छ। यस कारणले गर्दा यो मैले जीवनमा भोगेँ, अनि म यो कुरा तपाईँलाई बताइरहेको छु। पढिदिनुहोस् त 15:33 पदलाई, 33लाई।
धोका नखाऊ, खराब सङ्गतहरूले असल चरित्रहरू बिगार्छन्।
धोका नखाऊ। हजुर हजुर, thank you so much. अनि यहाँनिर के भन्दैछ भन्दा चाहिँ धोका नखाऊ। यस कारणले गर्दा धेरैजना जवानहरू आज धोकामा छ। त्यो चाहिँ उनीहरूले यो कुरा सोचिरहेको छ। अनि बिस्तारो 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 बिस्तारो, मैले अघि भने यो चाहिँ एउटा सपिङ मलतिर तपाईँलाई buy one get one free राखिदिन्छ नि, सेल्स अफर राखिदिन्छ नि, त्यस्तै हो। वास्तविकतामा त्यो तपाईँलाई जुन चाहिँ एक्स्ट्रा दिइरहेको छ त्यो नयाँ होइन। वास्तविकतामा उनीहरूको एक्सपायर भएर स्टकलाई हटाउनु पर्छ, अनि उनीहरूले तपाईँलाई त्यसै दिएको जस्तै हामीलाई लाग्छ, तर वास्तविकतामा त्यो उनीहरूको बिच अर्कै स्ट्राटेजी हुन्छ। शैतानले पनि तपाईँलाई नि यस्ता कुरा दिँदै गर्दा नि तपाईँलाई मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दा खोइ मजै आउँदो रहेछ त, अनि कस्तो मजा आउने, त्यो एउटा भाषामा भन्नुपर्दा चाहिँ हाई भन्छ नि, हाई क्या, एकदमै हाई, एकदमै डिफ्रेन्ट वर्ल्डमा, संसार अर्कै संसारमा अर्कै साथीको टोलीहरू छ, अनि तिनीहरू पनि राम्रै लाग्ने। अनि त्यस्तो गर्दा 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 चाहिँ म चाहिँ यति साह्रो डुबेछु, मलाई घर परिवार मन पर्न छोड्यो, प्रभुको घर त झन्, अनि प्रभुका लोकहरूको सङ्गतिबाट म टाढो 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 हुँदै गएँ। अनि म एउटा पापको दासत्वभित्र पस्दै गएको अवस्थामा थिएँ। मलाई चर्चसँग कुनै वास्ता छैन, आइतबारसँग कुनै वास्ता छैन, यति साह्रो म भित्र पस्दै गएँ। अनि यस्तो हुँदै गएँ, लडाइँ झगडा गर्न के जस्तो पनि नलाग्ने है। म 3 चोटि जेल बसेको मान्छे हो है, एकचोटि चाहिँ पुलिसको कमान्डोलाई कुटेर है, अनि धेरैचोटि ड्रग्सको केसमा, एउटा चाहिँ एल्कोहलको केसमा। अनि यो चाहिँ यस्तो किसिमको पिट रहेछ, यस्तो किसिमको खाडल रहेछ, त्यो तपाईँ एकपल्ट पसेपछि चाहिँ तपाईँ र म आफै निस्किन सक्दैनौँ। अनि कोसिस हामीले गरे तापनि हामी सक्दैनौँ। अनि मेरो जीवनमा म जति भित्र गर्दै गएँ त्यति नै प्रभुबाट टाढिँदै टाढिँदै वास्तविकतामा गइरहेको रहेछु। अनि त्यो चाहिँ मैले कसरी थाहा पाएँ भन्दा चाहिँ बाहिरी रूपमा मलाई साह्रै खुसी थियो, म साह्रै खुसी थिएँ। बिहान 6 बजी उठ्यो अनि निस्क्यो, अनि कहाँ जान्थेँ, महिनामा एकचोटि घर आउँथेँ, 15 दिनमा एकचोटि घर आउँथेँ, 15 दिन 16 दिन म होटलहरूतिर बस्ने गर्थेँ होइन। अनि भन्छ नि त्यो केही कुनै कुराको टाइमिङ छैन, केही छैन, कति बेला उठ्ने कति बेला सुत्ने, राति 12 बजीतिर कसैको घरमा कहाँ कोही बेला हाम्रो साल म कोही बेला हाम्रो घरको यतापट्टि त्यो उकालो जाने बाटो छ, अनि म त्यो बाटोमा हेर्दा म कोही बेला कस्तो नराम्रो लाग्छ, किनभने म त्यस जग्गामा धेरैचोटि लडेर सुतेको रहेछु। अनि मलाई घरको दाजुहरूले लिएर लगाइदिनुहुन्थ्यो है। अनि त्यस्तो अवस्थामा हुँदै गर्दा बाहिरबाट म खुसी देखा परे तापनि भित्र भने चाहिँ म भित्र भित्र चाहिँ रुइरहेको। अनि प्रभु बिना चाहिँ हामी कहिले पनि खुसी रहन सक्दैनौँ। हामी येशू बिना शून्य छौँ। यस कारणले होला मेरो जीवनमा मैले बाहिरी रूपमा धेरै खुसीहरू पाए तापनि भित्र भने चाहिँ म कता कता सकिएको, निभिसकेको, हराइसकेको, लस्ट भइसकेको अवस्थामा म आफू आफूलाई पाउँथेँ। कोही कोही बेला झसङ्ग पनि हुन्थ्यो, आइतबार कोही बेला सन्डे हो, मम्मीले सेवाहीन भन्दाखेरि झसङ्ग पनि हुन्थ्यो, तर आँटै आउँदैन थियो जाने। अनि त्यो अवस्थामा धेरैलाई कसैले बुझ्दैन रहेछ क्या है, धेरैजनाले बुझिदिँदैन रहेछ यति बेला चाहिँ। अनि त्यस्तै अवस्थामा म पनि थिएँ। अनि बिस्तारो बिस्तारो खानेकुराहरूमा म यति साह्रो डुब्दै गएँ। त्यसपछि फेरि मैले अघि भन्दै थिएँ, म सानैबाट प्रभुको घरमा म्युजिक बजाउने मान्छे, तर पछि पछि त म्युजिकहरू पनि डिफ्रेन्ट हुन थाल्यो। मैले heavy metal, death metal, black मेटलहरू भन्छ है, क्रेडल अफ फिल्थहरू, चिल्ड्रेन अफ बोडोमहरू भन्ने चाहिँ त्यति बेलाको हेभी मेटल सङ्ग्स बजाउनेहरू, अनि त्यस्ता गीतहरू सुन्ने भएँ म। अनि प्रभुको गीत त मलाई अल्छी लाग्ने, बोरिङ लाग्ने, के हो यो, केही नमिलेको टाइपको नि। तर वास्तविकतामा त्यस्तो गीतले चाहिँ तपाईँलाई कानबाट नि रङ कुराहरू भित्र चाहिँ हालिदिरहेको हुँदछ, हृदयभित्र। अनि म त जति त्यस्तो गीत सुन्थेँ त्यति अग्रेसिभ, त्यति रिस्सा हुँदै जाने क्या है, जति सुन्यो त्यति रिस्सा हुँदै गयो। अनि त्यस्तो गीतले चाहिँ हामीलाई कानबाट भित्र पसेर चाहिँ हृदयलाई खराब मेसेज दिइरहेको हुँदो रहेछ, झगडा गर्ने मेसेज, लडाइँ गर्ने मेसेजेसहरू। अनि त्यति मात्र होइन, त्यसपछि मेरो पहिरन चेन्ज हुँदै गयो। पहिरन चाहिँ त्यति बेला इमो भन्थ्यो, गथिक भन्थ्यो, इमो भन्थ्यो। यो पछाडि कपाल केही पनि हुँदैन, यो ठाठारो हुन्छ, अगाडि मात्रै यस्तो झर्छ, अनि यो लुतीको कपाल यति लामो आएको हुन्छ, अनि ग्रन्ज प्यान्ट च्यात्तेको, त्यस्तो अवस्थामा म पुगेँ। अनि साँच्ची नै प्रभुबाट टाढिँदा चाहिँ मान्छे जानवर बनिँदो रहेछ, राम्रै मान्छेलाई वाइल्ड बनाइदिँदो रहेछ। अनि मैले बिस्तारो बिस्तारो अघि यो थिम सङमा पनि तलपट्टि उडोपुत्रको कुरा गरेको रहेछ। अनि मेरो जीवन मैले एक्ज्याक्टली उडोपुत्र जस्तो, अनि उडोपुत्रको दुईवटा पार्ट छ, एउटा चाहिँ उडोपुत्र कान्छा छोरा अनि जेठा छोरा छ, अनि दुइटै मेरो जीवनमा लागू छ। म समय पाएँ त्यो कुरा भन्नु। अहिले चाहिँ म चाहिँ त्यो हराएको पुत्रको कुरा गरिरहेको छु। अनि एकपल्ट जब एउटा घटना म यो कुरा भन्न मन लाग्यो, म एउटा जग्गामा हाम्रो ठुलो झगडा भयो, अनि त्यहाँनिर ठुलो झगडा हुँदा एकदमै ठुलो भयो। त्यसपछि पुलिस केसहरू भयो, त्यसपछि मलाई पक्रेर थुनामा हालियो। मसँग त्यति बेला 26 जना साथीहरू थियो। मेरा प्रिय भाइ बहिनीहरू, हामीले संसारको साथीहरूसँग रिलाइ गर्छौँ नि, धोका दिन्छ है। मसँग 26 जना 27 जना साथीहरू थियो कि म पुलिस स्टेसनमा मैले धुलाई खाँदै गर्दा मसँग एकजना पनि थिएन। अनि मसँग यस्तो फर्केर हेरेको त मेरो बाबु रहेछ, मेरो दादाहरू रहेछ, आफ्नो परिवार र केही प्रभुको चर्चका लोकहरू रहेछन् क्या, छैन अरू कोही पनि। अनि त्यहाँबाट जस्तो जसो गरेर म निस्किएर बाहिर आउँदा त जब म हाम्रो भट्टी थियो, जग्गा थियो एउटा, हामी त्यो उयो गर्ने, चिल गर्ने, त्यो ठाउँमा पुग्दा चाहिँ त्यहाँ बसिरहेको छ सबैजना। अनि म आएर के भन्छ मलाई, तँ आइस, झन्डै हामी आएको नि अरे। त्यति बेला चाहिँ अघि नै त्यहाँबाट भागिसकेको रहेछ उनीहरू चाहिँ। अनि धोका दिन्छ तपाईँलाई मलाई है, हामीले रिलाइ गर्न छोडौँ। अनि त्यसपछि त्यस्तो हुँदै म जान थालेँ। यहाँ आउनुहोस् त मतीमा, सरी यौना, लुकामा 15 अध्यायमा, लुका 15 अध्यायमा यहाँनिर एउटा यो कान्छा छोराको हालत साह्रै नराम्रो भएको हामी थाहा पाउँछौँ। उसको खाने पनि अवस्था छैन है, उसलाई आफू आफूलाई कस्तो भित्रबाट गिल्ट भइरहेको छ। पढिदिनुहोस् त यहाँनिर 16 पदलाई, 16लाई, 16लाई, 16को 16लाई। ओके, मै पढ्छु। And he would gladly have filled his stomach with the pods that the swine ate, and no one gave him anything. त्यहाँ कसैले केही पनि दिएन, अनि ऊ सबै एक्लो भएर शून्य भएर बसिरहेको अवस्था। अनि म आफू आफूलाई पनि त्यस्तै ठान्छु। अनि जीवनको त्यो एकदमै अनौठो समयमा म गुज्रिरहेको बेलामा नि, मैले अघि भन्दै थिएँ, हामीलाई त्यति बेला कसैले पनि बुझ्दैन। अनि म यस गरी यहाँनिर पेरेन्ट्सहरू पनि हुनुहुन्छ होला, म तपाईँलाई पनि आग्रह गर्छु, यदि हाम्रा छोराछोरीहरू यस्तो अवस्थामा छ भने हामीले इग्नोर गर्नु हुँदैन रहेछ है, हामीले हेलचेक्राइ उनीहरूलाई तुच्छ ठान्नु हुँदैन रहेछ यति बेला। अनि मेरो जीवनमा चाहिँ के भयो भने मेरो फ्यामिलीजहरूले भन्न थाल्यो, अब चाहिँ एउटा अन्डा फुट्यो फुट्यो, हामी चारजना हौँ, अनि चारजनामा चाहिँ म माइलो होइन, अनि यस्तो सुने, मैले सुन्थेँ कि चारवटा अन्डामा एउटा फुट्यो, अब यो काम लाग्दैन, यो चाहिँ अब टिका लगाएर छोडेको गोरु बाटोतिर हिँड्ने हुन्छ नि, बाटोमा कसै उसको न घर हुन्छ न के हुन्छ, त्यस्तो सुन्थेँ क्या मैले है। अनि त्यस्तो अवस्थामा कसैले पनि नअपनाएको अवस्थामा, कसैले पनि नठिटाएको अवस्थामा एकजनै व्यक्तिले मात्र मलाई पर्खिरहनु भएको रहेछ। एउटै व्यक्तिले मलाई एकदमै धैर्यसँग म कहिले फर्किन्छ भन्ने कुरालाई पर्खिरहनु भएको रहेछ। अनि उहाँ चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। अनि म यही कुरा भन्न चाहन्छु है, तपाईँ र मेरो, तपाईँको अहिले जीवन पनि मैले भनिरहेको मान्छे जस्तो भइरहेको होला, तपाईँलाई कसैले बुझेको छैन होला, तर एउटा व्यक्तिले तपाईँलाई बुझ्नुहुन्छ, एउटा व्यक्तिले तपाईँलाई ठिटाउनुहुन्छ, एउटा व्यक्तिले तपाईँलाई कहिले पनि प्रेम गर्न छोड्नुहुन्न, अनि त्यो चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। अनि मेरो जीवनमा मैले त्यो कुरालाई पाएँ। अनि जीवनको त्यस्तो वर्स्ट, त्यस्तो घिनलाग्दो समयमा मेरो जीवनमा my master started working. मेरो मास्टरले मेरो जीवनमा काम गर्न सुरु गर्नुभयो। घर परिवारले हुँदैन, सक्यो, सबैले फ्यामिली मेम्बरले सक्यो, अब यो बनिँदैन, सक्यो। तर परमेश्वरले, प्रभु येशू मसीहले चाहिँ प्लान राख्नु भएको छ मेरो जीवनमा। अनि त्यो प्लान चाहिँ कसरी प्रभुले एक्जिक्युट गर्नुभयो भन्दा चाहिँ, म यो त्यति बेला मैले बुझिनँ, तर अहिले आएर म बुझ्दै गर्दा यसो रिकल गर्दा चाहिँ ए प्रभुले मलाई त्यो ठाउँबाट चाहिँ प्रभुले मेरो जीवनमा काम गर्न सुरु गर्नुभएको रहेछ भन्ने कुरा मलाई थाहा भयो। त्यो चाहिँ के भयो भन्दा चाहिँ मेरो एकजना, मेरो अहिले जो वाइफ हुनुहुन्छ उहाँ प्रभुमा हुनुहुन्न, सरी प्रभुमा हुनुहुन्न थियो, अनि हिन्दू ब्याकग्राउन्डबाट हो, प्रभु नपाएको। अनि उहाँसँग हाम्रो रिलेसनसिप भयो है, रिलेसनसिपमा हामी बस्यौँ, लगभग 3 इयर्स 4 इयर्स भएको थियो। त्यसपछि चाहिँ उहाँको पेरेन्ट्सहरूले थाहा पाएछ, के थाहा पाएछ भन्दा चाहिँ मेरो छोरी चाहिँ एकजना कुनैको क्रिस्चियनसँग चाहिँ उति भएको रहेछ, अब यिनीहरूलाई छुटाउनुपर्छ भन्ने किसिमको कुरा भएछ। अनि छुटाउनलाई चाहिँ बिहानै गाडीमा हालेर, यो चाहिँ मलाई पछि मेरो वाइफले मलाई भन्दा चाहिँ म अचम्म लाग्यो प्रभुले कसरी काम गर्नुहुँदैछ भनेर नि। अनि छुटाउनलाई चाहिँ उसलाई चाहिँ सोनादादेखि माथि रङ्बुलको हो, अनि त्यहाँबाट चाहिँ बिहानै गाडीमा हालेर चाहिँ सिक्किममा चाहिँ एकजना ठुलो, अहिले हुनुहुन्छ हुँदैन थाहा छैन, सिक्किममा चाहिँ ठुलो एकजना रिम्पोछे हुनुहुँदो रहेछ। उहाँले चाहिँ सबै किसिमको कुराहरूलाई पनि अब गर्न सक्ने पावरफुल मान्छे नि, त्यहाँ पुऱ्याउनु भएछ। धेरै समयको बाद त्यहाँ पुगेपछि चाहिँ अब उहाँलाई कुरा राखियो होइन, यो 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 कारण हो, मेरो छोरी यस्तो यस्तो भएको छ, अब यसलाई छुटाउनुपर्छ। अनि के के गर्नुभयो उहाँले, कति घन्टा के के गर्नुभयो। अनि त्यसपछि भरे भरे चाहिँ रिजल्ट चाहिँ के आयो, के के भन्नुभएछ भन्दा चाहिँ यो बहिनीलाई यस्तो एउटा ज्योतिले खिचिरहेको छ, तानिरहेको छ, त्यो ज्योति, त्यो शक्तिको अगाडि मेरो शक्ति पनि केही पनि छैन, म केही पनि गर्न सक्दिनँ भनेर भन्नुभएको रहेछ। अनि उहाँको, मेरो वाइफको प्यारेन्ट्सहरूले चाहिँ के बुझेछ भन्दा चाहिँ मोहनी लगायो भनेर सुनेछ, मैले चाहिँ मोहनी लगाएँ अब। अनि पछि आउँदा चाहिँ अनि 2009मा, त्यसपछि म यो कुरालाई अहिले भरे जोड्छु, 2009मा हाम्रो विवाह भयो, त्यो पनि भागेर गऱ्यौँ होइन। त्यसपछि 2009मा चाहिँ बिहा भएपछि मैले 18 वर्षमा बिहा गरेको। अनि केही नबुझ्ने अवस्था, अनि मेरो वाइफले चाहिँ क्रिस्चियन्सहरू मन पराउनु हुँदो रहेछ। किन भन्दा चाहिँ सानैदेखिको कन्भेन्ट स्कुल पढेकोले गर्दा, कलेजेसहरू पनि कन्भेन्टै गरेकोले गर्दा चाहिँ उसलाई क्रिस्चियन चाहिँ साथीहरू पनि सबै क्रिस्चियन भएको हुनाले चाहिँ मन पराउनु। अनि मलाई भन्नुहुन्थ्यो कोही बेला हामी भेट्दाखेरि नि, क्रिस्चियन्सहरू त म त्यो मेरो साथीहरू त अर्कै टाइपको छ त, तिमी त अर्कै टाइपको छौ त भन्थ्यो क्या। अनि उसले जो क्रिस्चियन सम्झेको रहेछ नि मेरो जीवनमा चाहिँ त्यो केही नदेख्दा चाहिँ अचम्मै लाग्थ्यो रहेछ उसलाई, अचम्मै लाग्थ्यो रहेछ। अनि त्यसपछि चाहिँ 2009 मा बिहा भएपछि चाहिँ यति साह्रो झगडा हुन थाल्यो, यति साह्रो झगडा हुन थाल्यो, यति साह्रो झगडा हुन थाल्यो एभ्री डे। अनि यो चाहिँ प्रभु येशू मसीहको चाहिँ मेरो जीवनमा टर्निङ पोइन्ट रहेछ। त्यति बेलासम्म मैले वाइफले गर्दा त्यो ड्रग्सको कुरा चाहिँ छोडिसकेको थिएँ अलिअलि, तर मैले त्यो पिउने कुराहरू चाहिँ पिउँथेँ। अनि झगडा हुने कारण चाहिँ के थियो भन्दा चाहिँ मेरो वाइफ चाहिँ काम गरेर आउनुहुन्थ्यो, घरमा आउँदा चाहिँ म चाहिँ भित्र रुममा साथीहरूसँग धुवै धुवाँ पारेर तास खेल्दै गरेको हुन्थ्यो क्या। अनि त्यति बेला चाहिँ मलाई वाइफले के गरेको भन्दा मलाई रिस उठ्थ्यो। अनि अलिअलि बाइबल जानेको मान्छे, तिमी त मेरो अधीनतामा बस्नुपर्छ भन्थ्यो क्या मैले है, तिमीले मलाई यस्तो गर्न मिल्दैन भनेर चाहिँ मैले ओभरटेक गर्न खोज्थेँ, ओभर उते गर्न खोज्थेँ, अनि झगडा हुन्थ्यो हाम्रो। अनि अहिले आएर सोच्छु अनि मलाई साह्रै माया लाग्छ, त्यति बेला कस्तो प्रकारले सह्यो होला जस्तो लाग्छ क्या है। अनि त्यो अवस्थामा जाँदै गर्दा नि जाँदै गयो, जाँदै थियो, त्यस्तै लडाइँ झगडा लडाइँ झगडा हुँदै भए पनि चल्दै थियो। एक दिन अचानक, अब यो चाहिँ मेन टर्निङ पोइन्ट हो, अचानक दसैँको बेला थियो, मेरो घरको अगाडि ब्याल्कनीमा चाहिँ बसेर के गर्दै थिएँ, म यतापट्टि थिएँ, मेरो वाइफ यतापट्टि थियो, मेरो वाइफ पुक्लुक्क ढल्यो क्या है, ढङ्गै लड्यो। अनि हतार हतार हामी सबैले उठायौँ, अनि उठाएपछि चाहिँ राख्यौँ, एकछिन बादमा होस आयो, त्यसपछि पानी सानी हालिदियौँ। त्यसपछि भोलिदेखिको त डेली 11 बजी राति चाहिँ ढल्ने, पुलुकै ढल्ने, अनि दाँत किट्ने, के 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 गर्ने गर्ने। त्यसपछि हामी हस्पिटल पुऱ्याउँथ्यौँ, लगातार 3-4 चोटि हामीले हस्पिटल पुऱ्यायौँ। त्यसपछि हस्पिटल पुग्दा चाहिँ डक्टरले भन्नुहुन्थ्यो यो त दबाईले जाति हुने होइन भन्नुहुन्थ्यो। मलाई डाइरेक्ट नभनेको रहेछ, दबाईले जाति हुँदैन, तपाईँहरू कुन चाहिँ फेथको भन्दा पनि क्रिस्चियन भन्नु पनि लाज लाग्ने, अनि क्रिस्चियन भन्दा चाहिँ तपाईँले प्रार्थना गर्नुहोस् भन्नुभयो। अनि मैले धेरै समय बाद बुझिनँ, त्यस बादमा चाहिँ बुझेँ यो चाहिँ मेरो वाइफलाई चाहिँ डिमन पोजेस्ड भएको रहेछ, भूतले पक्रेको रहेछ है। अनि त्यसपछि लगातार 15 दिन 16 दिन कन्टिन्यू कन्टिन्यू त्यस्तै हुने। अनि म जीवनमा प्रभुमा ठिक भएको भए पो मैले प्रार्थना गरिदिने र छैन, आफू त छैन। अनि गाउँका मान्छेहरूले लड्नु बित्तिकै उनीहरूलाई पनि थाहा भइसक्यो कि 11 बजी लड्छ भनेर, अनि पहिल्यै भेला भइ राख्नुहुन्थ्यो, अनि लड्नु बित्तिकै तितेपाती लिएर छर्किदिनुहुन्थ्यो क्या। अनि अब अहिले बुझ्दा कस्तो प्रभुको अनादर भइरहेको रहेछ वास्तविकतामा बुझ्दा चाहिँ। अनि त्यसपछि प्रार्थना गर्नु, अनि प्रार्थना गर्नलाई घरि कहाँ घरि कहाँ घरि कहाँ पुऱ्यायौँ, कसैको प्रार्थनाले केही पनि भएन। बाइबल त फ्याँकिदिनुहुन्थ्यो क्या है, फ्याँकिदिनुहुन्थ्यो बाइबल। अनि घरिघरि मलाई किन मारेको, मलाई किन झुन्डाएर मारेको, मेरो नातिनी छ, यो त यो छ भन्ने राति भयो कि डर लाग्ने। अनि एउटा समय आयो, त्यो समयमा चाहिँ 10 बजेको थियो, 11 बजी हुन्छ मलाई याद छ। अनि म त झनै टुटेँ झनै टुटेँ। अनि मलाई रिग्रेट हुन्थ्यो, मैले किन बिहा गरेछु, मैले किन बिहा गरेछु भन्ने। तर प्रभुको योजना रहेछ त्यो चाहिँ मलाई बचाउनलाई। अनि सुत्नुभन्दा अघि मेरो वाइफले चाहिँ मलाई कोही कोही बेला इन्सिस्ट गर्नुहुन्थ्यो, सेवा जानु नि, सेवा जानु नि भन्नुहुन्थ्यो। तर मलाई कहिल्यै पनि त्यसो चासो भएन, तिमी जान्छौ भने जाऊ, म जाँदिनँ भनेर भन्ने गर्थेँ। अनि त्यसपछि 10 बजी राति के भयो भन्दा चाहिँ त्यो दिन चाहिँ मलाई प्रार्थना गर्नु मन लाग्यो, प्रार्थना गर्नु मन लाग्यो। अनि मैले वाइफलाई पनि राखेँ, म पनि बसेँ, अनि मैले प्रार्थना गरेँ। अनि मैले एउटा कुरा भनेँ, अनि सायद त्यो दिनको प्रार्थना चाहिँ मेरो हृदयबाट निस्केको प्रार्थना, पश्चातापी प्रार्थना थियो होला होइन। अनि मैले भनेँ, प्रभु मैले तपाईँलाई पुकार्दैछु, सायद तपाईँले मेरो प्रार्थना आज सुन्नुहुन्छ कि सुन्नुहुन्न मलाई थाहा छैन, म त सेल्फिस, आज पनि सेल्फिस डिजायर लिएर आएको छु, तर यदि तपाईँले मेरो पुर्खा, मेरो बाजे बोजूले गर्दै पुज्दै आउनुभएको परमेश्वर तपाईँ सत्य हुनुहुन्छ भने चाहिँ आज केही पनि हुनुहुन्न मेरो वाइफलाई भनेर त्यसरी प्रार्थना गरेर एक्ज्याक्टली मैले जे भने प्रार्थना म त्यही भन्दैछु, म आमिन भनेर सुत्यौँ। भोलि बिहान उठेँ कि भोलि बिहान त जिउ हल्का फ्रेस भइरहेको रहेछ। अनि किन फ्रेस भएको रहेछ भन्दा चाहिँ दुवैजनालाई केही पनि भएन, दुईजना एकदमै मस्त निन्द्रा सुतेछौँ। अनि मैले वाइफलाई भने तिमीलाई पनि हल्का भइरहेको छ भने, उसलाई पनि हल्का भइरहेको छ त मलाई आज भने। अनि त्यो एक दिनको प्रार्थनाले यति डरलाग्दो मेरो हृदय छुयो क्या है। अनि मलाई यो हृदयमा आशा भयो, विश्वास भयो, साँच्ची नै त्यो परमेश्वरलाई चाहिँ खेलाइचीको परमेश्वर हुनुहुन्न रहेछ, उहाँ चाहिँ गड हु is living, परमेश्वर जो सत्य हुनुहुन्छ, जिउँदो हुनुहुन्छ भन्ने कुरा रियलाइज भयो मलाई। अनि त्यसपछि एभ्री डे प्रार्थना गर्न सुरु गऱ्यौँ, एभ्री डे प्रार्थना गर्न सुरु गऱ्यौँ। अनि एभ्री डे बिस्तारो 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 हराउँदै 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 गयो। अनि मलाई याद छैन कहिले कम्प्लिटली सक्यो, तर केही समय बाद ट्याकटुक छुट्यो, एकदमै कम्प्लिटली फाइन भयो। अनि त्यसपछि म सङ्गतिमा जान थालेँ। त्यसपछि प्रभुमा राम्रो हुँदै गएँ। यो चाहिँ प्रभुले बचाउनु भएको एउटा उडोपुत्रको कान्छा छोरा। अब म तपाईँलाई जेठा छोराको कुरा गर्छु। मण्डलीमा म आएपछि त्यसपछि केही वर्षपछि मलाई प्रभुको दासहरूले सन्डे स्कुलको भार दिनुभयो। सन्डे स्कुल भार गर्दै गर्दै गएँ। अनि म निश्चितसँगले भन्न सक्छु, यही अवस्थामा कतिजना हामी छौँ। सेवा गर्दै गर्दै पनि जसरी त्यो जेठा छोराले बाबुकै घरमा बसे तापनि बाबुको हृदयलाई बुझ्न सकेको थिएन। अनि म पनि त्यस्तै अवस्था मण्डलीमै भए तापनि प्रभुले यति ठुलो अनुग्रह गर्नुभयो मलाई, अनि मण्डलीमा ल्याउनु भयो। तर मैले देखावटी गर्न सिकेँ, म नाटक गर्न सिकेँ। सन्डे फर्मल प्यान्ट अनि सर्ट, सेतो सर्ट लगाएर पुग्थेँ, सबैले वाह कति राम्रो यो भाइ त। तर भित्रभित्र चाहिँ नि मैले घमण्ड गर्न छोडेको थिएन। मैले उता पनि भनेको थिएँ, म कहीँ सेवा जाँदाखेरि गीत गाउन दिएन भने मलाई त्यो सेवा नै खल्लो लाग्थ्यो। किन भन्दा चाहिँ मैले हृदयमा चाहिँ गीत गाउने गाइनी, मेरो स्वर अनि मेरो गाइनीलाई पनि मैले मूर्ति बनाइरहेको रहेछु। मलाई पछि याद आयो। अनि मेरो छेउमा अर्को व्यक्तिलाई उसको स्वर त कति राम्रो भनिदिँदा मलाई हेट्रेड भन्ने पैदा हुन्थ्यो क्या, नराम्रो लाग्थ्यो। मैले धेरैजनासँग, यहाँ बसेकाहरू धेरैजनासँग मैले आरिस गरेको छु भित्रभित्र। अनि म यस्तो प्रकारले जिउँदै गएँ। म दिनमा दिन यीशु मसीह जस्तै हुँदै जानुपर्नेमा म दिनमा दिन फरिसीहरू जस्तो हुँदै गएँ। मेरो हृदयमा क्षमा थिएन, मेरो हृदयमा दया थिएन, तर बाहिर सबै ठिकै, सबै ठिकै, बाहिर सेवा पनि पुगिरहेको छ, चारैतिर पुगिरहेको छ, होइन? अनि चर्चमा काम भयो, चर्चमा के काम भयो पुगिरहेको छ, सबै कुरो गरिरहेको छ, तर भित्र भने म अर्कै व्यक्ति छु। व्यभिचार छोडेको छुइनँ, अभिलाषा छोडेको छुइनँ, घमण्ड छोडेको छुइनँ, रिस डाह क्रोध छोडेको छुइनँ। अनि म यसरी नै अघि घिस्रिँदै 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 सरिरहेको थिएँ। अनि कोही कोही बेला एक्लो भइरहेको बेलामा आफूलाई सोच्थेँ मैले, ए तँलाई त सबैले राम्रो भन्छ, तर साँच्ची नै छस् के त तँ त्यस्तो? अनि म आज यो कुरा क्वेसन तपाईँको अगाडि प्रश्न राख्न चाहन्छु है। हामी सायद है सन्डे स्कुलदेखिको युथ क्याम्प कतिवटा हन्ड्रेड्स एन्ड हन्ड्रेड्सवटा हामीले मिटिङ्सहरू हामीले अटेन्ड गरिसक्यौँ होला, तर के त हाम्रो जीवनबाट यस्तो कुरा गयो के त? अनि गएको छैन। हामी अझै पनि यसरी जिरहेको छौँ भने यसलाई आत्मिकी भ्रम भन्छ। आत्मिकी भ्रममा हामी जिरहेका हुन्छौँ। अनि तपाईँलाई एकान्तमा ऐना हेर्दाखेरि आफूलाई घिन लाग्छ। कसैले तपाईँलाई एप्रिसिएट गर्दा कस्तो राम्रो छ प्रभु त, उहाँ भाइ त आत्मिक जीवनमा भन्दा कुरी कुरी लाग्छ भित्र। किनभने विवेकसँग हामीले कहिल्यै पनि ढाँट्न सक्दैनौँ। हामीले बाहिर सबै कुरा देखाए तापनि विवेकले हामीलाई दोसाइरहेको हुन्छ। अनि म त्यो अवस्थामा गुज्रिरहेको थिएँ। जज गर्नु एकदम छिटो, साह्रै छिटो, चर्चभरिको भाइहरूलाई जज गरेर, चर्चभरिको बहिनीहरूलाई जज गरेर, अनि घरमा आफूलाई जाँदा चाहिँ कस्तो नराम्रो लाग्थ्यो। अनि वाइफले कोही बेला भन्नुहुन्थ्यो क्या, कोही बेला गाडी कुदाउँदै गर्दाखेरि स्वाट्टै गाडी अगाडि ल्याउँदाखेरि झसङ्गै जोडले कराउँथ्यो। अनि वाइफले भन्थ्यो, के हो के हो, यति सानो रिस पनि थाम्न नसक्ने। अनि प्रभु येशू मसीहले चाहिँ हाम्रो बाहिरी भन्दा पनि बढी चाहिँ भित्रीय मान्छे बनेको, भित्रीय मान्छेमा येशू मसीह जस्तो भएको उहाँले चाहनु हुँदो रहेछ है। अनि मेरो जीवन त्यस्तै प्रकारले बित्दै गयो। अनि मैले राम्रोसँगले आफू आफूलाई चिनेको धेरै वर्ष भएको छैन, केही वर्ष अघि मात्रै हो। अनि मलाई यति साह्रो आफूमाथि मलाई घृणा लाग्न थाल्यो, यति साह्रो घृणा लाग्न थाल्यो है। बाहिरको मान्छेले कति राम्रो देखिरहेको छ है, तर म भित्र मेरो विवेकले मलाई दोसाइरहेको अवस्थामा जिरहेको व्यक्ति म है। त्यस कारणले गर्दा मेरो जीवनमा यो दुई व्यक्ति है, दुईटा क्यारेक्टर भएको व्यक्ति म हुँ है। यस कारणले गर्दा म यो कुरा भन्दै गर्दा यो कुरालाई म जोड दिन चाहन्छु, हामीले पनि है यदि यस्तो प्रकारको जीवनहरू हामीले जीवनमा संसारमा बिताइरहेका छौँ भने, यस्ता कुराहरू हाम्रो हृदयबाट हटेको छैन भने हामीलाई ख्रीष्ट येशू मसीह जस्तो बनिने क्रममा हामी धेरै पछि गइरहेका हुन्छौँ। हामीले नाटक गर्न सिक्छौँ, हामीले बहाना बनाउन सिक्छौँ, हामीले देखावटी गर्न सिक्छौँ। वास्तविकतामा जो बाहिर व्यक्ति म देखिरहेको छु, अनि प्रभु येशू मसीहले एउटा जग्गामा यस्तो भन्नुभएको रहेछ, फरिसीहरूको खमिरदेखि तिमीहरू होसियार बस। अनि त्यो फरिसीहरूको खमिर चाहिँ के हो भन्दा चाहिँ कपटीपना, हिपोक्रेसी भन्दा रहेछ। अनि प्रभु येशू मसीहले किन भन्नुभयो त त्यो भन्दा चाहिँ फरिसीहरूले चाहिँ देखावटी गर्दो रहेछ नि त है, बाहिर चाहिँ लामो लामो कुरा लगाएर भित्र चाहिँ उनीहरू त्यस्तो हुँदैन रहेछ। अनि म पनि त्यस्तै अवस्थामा बाहिर दामी दामी वस्त्र लगाएर चिटिक्कै भएर हिँडिरहेको अवस्था, तर भित्र भने चाहिँ है त्यो के अरे सडिसकेको त्यो बोन्सहरू जस्तो, सडिसकेको त्यो हड्डी जस्तो भएर जिरहेको अवस्था है। यस कारणले गर्दा है हामी यो कुरालाई मेरो जीवनमा मैले प्र्याक्टिकल प्रकारले यो कुरा मेरो जीवनमा अनुभव गर्दै गएँ, अनुभव गर्दै गएँ। अनि आज म यो कुराबाट स्वतन्त्र भएको छु भन्ने कुरा मलाई याद छ। यो कुराबाट म धेरै कम्प्लिटली 100% नभए तापनि, तर जतिको म आजभन्दा केही वर्ष अगाडि थिएँ, तर आज म अलिकति भए पनि त्यहाँबाट माथि यीशु मसीहको रूपमा ढालिँदै जाने क्रममा, यी कुराहरू मेरो जीवनबाट हट्दै जाने क्रममा म केही मात्रामा अघि बढेको छु भन्ने मलाई पवित्र आत्माले भित्रबाट भन्नुहुन्छ। अनि म यही कुरा जवानहरूलाई मेरो प्र्याक्टिकल टक थ्रु सेयर गर्न चाहन्छु है। प्रभुले हामीलाई कस्तो व्यक्तिबाट उठाएर मण्डलीमा ल्याउनुहुन्छ अनि उहाँका लोकहरूसँग जोड्नुहुन्छ र हाम्रो जीवन चाहिँ है प्रभुले यस्तो भएको चाहनुहुन्छ। एकदमै जस्तो हामी बाहिर छौँ त्यस्तै हामी भित्र भएको प्रभु चाहनु हुँदो रहेछ है। जस्तो हामी बाहिर छौँ त्यस्तै भित्र भएको हामी प्रभुले चाहनुहुन्छ है। यस कारणले गर्दा म सायद अलिकति अगाडि हजुर भयो है, हुन्छ। म मेरो प्र्याक्टिकल टकलाई यहाँनिर नै राख्छु। अनि मेरो जीवनमा जे प्रभुले गर्नुभयो यो अचम्मको काम, अनि मेरो जीवनमा मैले यो कुरालाई देखेँ, अनुभव गरेँ, अनि यो कुरा तपाईँलाई सेयर गर्दैछु। यदि बोल्दा हुँदी जहाँ कहीँ पनि बिराएको छु, प्रभुमा भइकन भाइ सम्झेर, दाजु सम्झेर मलाई माफ गर्नुहोला है। सबैलाई जय मसीह।